नाम जगतबहादुर थापा, धर्माध्यक्ष, रामराज्य परिषद। हामीहरू के चाहन्छौँ भन्दाखेरि अहिले जुन चाहिँ यो दलीय तन्त्र छ, लोकतन्त्रको नाममा लुटतन्त्र भएको छ, यो चाहिँ यो राजनीतिलाई अपराधीकरण, अपराधलाई राजनीतिकरण गरिएको छ, यो चाहिँ हट्नुपर्छ। यो चाहिँ अहिलेको बहुदलीय संसदीय व्यवस्था नेपालबाटै हट्नुपर्छ। यो असफल भएछ। यो व्यवस्थाले नेपाललाई चाहिँ फेल्ड स्टेट नेपाल बनाउन लागिसक्यो। त्यसकारण यसलाई हटाउनुपर्छ। यसको सट्टामा सत्य, धर्म, न्याय, नैतिकता, मौलिकता, पूर्वीय दर्शनमा आधारित वैदिक वैज्ञानिक राम राज्य व्यवस्था नेपालमा लागू हुनुपर्छ। यसमा राजा महाराजधिराज चाहिँ ज्ञानेन्द्र वीर विक्रम शाहदेवको अति ठुलो महत्त्वपूर्ण भूमिका छ। उहाँ हाम्रो राष्ट्रिय एकताको प्रतीक अनि चाहिँ स्थायित्वको प्रतीक, सांस्कृतिक धरोहर। त्यस भएर उहाँले अब यो चाहिँ हामी अहिले राष्ट्रियता कमजोर भएको अवस्थामा नेपालमा चाहिँ यो राष्ट्रियता बलियो बनाउन, सबै नेपाली एकजुट बनाऊ, राष्ट्रियता बलियो बनाऊ, नेपालमा राम राज्य व्यवस्था कायम गरौँ भन्ने चाहिँ सन्देश दिनुपर्छ। त्यसकारण सम्पूर्ण नेपालीलाई उत्साह मिल्छ। हामी सबै राम राज्य व्यवस्थामा लाग्छौँ र नयाँ परिवर्तन हुन्छ। आमूल परिवर्तनको खाँचो छ। अहिले अपराधी कलियुग छ, अपराधीहरूको शासन छ, यसलाई हटाउनुपर्छ। यो हटाउने भनेको राम राज्य व्यवस्थाले मात्रै हटाउन सक्छ। राम राज्यमा अहिले भ्रष्टाचारको मुहानको रूपमा रहेका मन्त्री र मन्त्रालय हुँदैनन्, त्यसमा चाहिँ अर्को किसिमको राज्य व्यवस्था हुन्छ। त्यसकारण यसलाई यो व्यवस्था गर्नुपर्छ भन्ने हाम्रो अब चाहिँ आन्दोलन मात्रै होइन, यो चाहिँ एकदमै अब एउटा विद्रोह, धार्मिक क्रान्ति गर्दैछौँ। त्यसकारण यही कुरा मैले अनुरोध गरेँ। जय श्री राम।
सर्वप्रथम सम्पूर्णलाई दर्शन मेरो। र यहाँ चाहिँ लगभग 3 वर्ष पछाडि होला हाम्रो जन्मोत्सव मनाउन पाइएको। र अघि तपाईँले भन्नुभयो राजतन्त्र आउँछ भन्नुभएको थियो, हरेस खानु त भएको छैन नि भन्नुभयो। मैले बिल्कुल हरेस खाएको छैन, किनभने एक्लै एउटा कोही पनि मान्छे नबोलेको घडीमा सविता आचार्यले 20 वर्ष अगाडि बोलेको त्यो टेलिभिजनहरूमा, टिभीको पर्दामा होइन, चर्चित टेलिभिजन, अहिले त युट्युबहरू आउन थाल्यो। त्यस कारणले म चाहिँ कहिल्यै हरेस खाएको छैन र मैले मिति यही गते यति नै साल राजतन्त्र फर्किने बाणी पनि गरेको छैन। राजाको 79 जन्मोत्सव हो अहिले, उहाँ 79 वर्ष लाग्दै हुनुहुन्छ, आजबाट लागिसक्नु भएको छ। उहाँलाई शुभकामना, महाराजधिराज सरकारको चाहिँ आशीर्वाद त हाम्रो तर्फबाट छँदै नै छ र जति पनि लाखौँ करोडौँ अरबौँको चाहिँ एउटा हिन्दूको सम्राट हो राजा। त्यस कारणले राजा नचाहने त मान्छे अहिले कोही पनि कमै देखिएको छ। पहिलाको माहौलभन्दा अझै बढेको देखियो, हेर्नुहोस् है। अब अस्ति माहौल बढेको थियो, कसले आन्दोलन गरे के गरे, आन्दोलनले राज संस्था आउने होइन, समय र परिस्थिति ठ्याक्कै मिल्दोजुल्दो आएर नै राजा आउने हो भनेको छु मैले। अर्को कुरा, अहिलेका यी दल, राजनीतिक दलका नेताहरू नै वाक्क दिक्क भएर राजा भेट्न बाध्य भएर राजालाई आउनै पर्यो, अब हामी त भएन महाराजधिराज सरकार भनेर उनीहरू हात जोड्न आउने समय चाहिँ अब धेरै टाढा छैन। किनभने हरेक तपाईँले देख्नु भएको छ संसदमा चाहिँ पुरै चर्काचर्की नै छ, कोही नयाँ धमिलो पानीमा माछा मार्न आएका हुँ भन्नेहरू जेलमा छन्, ठगीकाण्डमा परे देखिहाल्नुभयो होला, सुनिहाल्नु भएको छ। र अब कसैबाट आशा गर्ने केही पनि रहेको छैन, एउटा मात्रै राजा मात्रै हो, राजा महाराजधिराज सरकार हो। र अब 79 वर्षको राजाको समय 78 भन्दा 79 एकदमै राम्रो छ। यो माहौल बढेर नै जान्छ। यो आजको माहौल देख्दैमा होइन, जनताहरू आउँदैमा बोल्न खोजेको होइन, कसैले नबोलेको घडीमा एक्लै एउटा केटी मान्छे मैले नै हो आवाज बुलन्द उठाएको र लाखौँ करोडौँ मान्छे माझ पुर्याएको पनि हो। देश र विदेशबाट हेर्ने हो भने म विदेशका विभिन्न देशमा गएँ, त्यहाँ जाँदाखेरि देखेँ राजा संस्था चाहिँ कहिले फर्किने हो माताज्यू भनेर एयरपोर्टमै लर्को लागेको पनि भेटियो। विभिन्न ट्रान्जिट, विभिन्न देशबाट ट्रान्जिटमा रहेर पर्खाइमा वेटिङमा बसेका व्यक्तित्वहरूलाई पनि राजाको आवश्यकता रहेछ। मैले भने तपाईँ अमेरिकाबाट आउनुभएको छ, तपाईँ अस्ट्रेलियाबाट आउनुभएको छ, क्यानाडाबाट आउनुभएको छ, राजा चाहनुहुन्छ भने हामी जाउँ नेपालमै, नेपाल फर्क्यौँ भन्दा उहाँहरूले एउटा मात्रै शब्द बोल्दै हुनुहुन्थ्यो, जब नेपालमा राजतन्त्र फर्किन्छ तब मात्रै हामी चाहिँ जाने, नेपाल फर्किने भन्नुभएको छ। अब यसको यो राजतन्त्रको समय गडगडाएरै आउने हो र बडो अनौठो र चकित पर्नेछन् जनताहरू। र यो माहौल यसरी तपाईँको त्यो दुर्गा परसाई, सविता आचार्य, एबिसिडी दुई चारजनाले आन्दोलन गर्दैमा चाहिँ राज संस्था फर्किने चाहिँ होइन। तर राजाको उमेर र समय र परिस्थितिले, तपाईँलाई एउटा कुरा थाहा छ कि छैन, कतिको याद गर्नुभएको छ पत्रकारजी, 2007 सालतिर राणाहरूले धन्नै धन्नै भारतलाई यो नेपाल जिम्मा लगाउन लाग्दै गर्दाखेरि राजा ज्ञानेन्द्र 2.5 वर्षको उमेरमा चाहिँ राजा बनेर, त्यो पनि मामलामा बसेर यतै रोकिनु भएको अवस्थामा उहाँ राजा बन्नुभएको हो र राजा देशको राजा बन्नुभएको हो, देश नेपालको राजा, बहादुरी राजा हो महाराज धीराज सरकार। र सबै राजा मध्येको आयु हेर्नुहोस्, उमेर हेर्नुहोस्, शक्ति हेर्नुहोस्, आफै गाडी चलाउनुहुन्छ। 80 वर्ष पुग्न लागेको राजाले आफै पूर्व पश्चिम उत्तर दक्षिण भिजिट गर्नुभएको त देख्नुभएको होला, आफै यात्रा गरिराख्नु भएको, खानाको मेन्टेन छ, बोलीचालीको संस्कार हेर्नुहोला। हाम्रा नेताजीहरूले यति दबाब दिए यसपालि 78 वर्षको उमेर हुँदै गर्दाखेरि, त्यो बेला मैले उहाँ सरकारलाई भेट्दै गर्दा पनि लेखेको थिएँ चिठी, राम्रो छैन, भविष्यवाणी पनि गरेको थिएँ। ठ्याक्कै 78 सालमा चाहिँ एकजना गुरुले चाहिँ शुक्र अस्त भएको बेलामा पूजा गर्न लगाउनु भयो। मैले भने यो एक हप्ता नभई हेर्दै जानु होला, स्ट्याटस पनि लेखेँ, एक हप्ता नभइकन शुक्र अन्ध शुक्र अस्तमा पूजा गर्नु हुँदैन थियो। त्यस कारणले गर्दा एक हप्ता नभई उहाँलाई चाहिँ दोष आरोपहरू, विभिन्न खालका प्रत्यारोपहरू, नभएका झुटा आरोपहरू लागे। तर यो झुटा आरोप झुटोमै सीमित हुनेछ। राजाको लागि ज्यान दिने हो, मर्ने हो, मर्न रगत बगाउनु परे पनि बगाउने हो, शहीद बन्नु परे पनि बन्ने हो भनेर म एक्लै लडेको मान्छे हो। र माओवादीहरू जङ्गलतिर थिए, अझै वार्ता मिलेको थिएन, तर मैले एक्लै राजाको लागि 3 चोटि राजा बन्ने वृद्ध अवस्थामा भनेर मैले बाणी गरेको छु। त्यो भविष्यवाणी पक्कै पनि पुग्नेछ। मेरो आश मरेको, म निराश भएको केही पनि होइन। मैले स्ट्याटस लेखेको छु, बोलेको छु, हो आजभोलि पहिला जस्तो युट्युबमा दिँदिनँ, इन्टरभ्यू दिन छोडेँ, त्यो मेरो आफ्नो कारण हो नि त। अब यहाँ कतिपय मान्छेहरूलाई त माताजीको कारणले प्रायः जसो युट्युबरहरूको एउटा व्यापार बढेको छ भन्छन्। अब टेलिभिजनका कुरामा हेर्ने हो भने विभिन्न ढोङ्गीहरूलाई अन्तर्वार्ता लिइरहेको हुन्छ, हामी पैसा तिरेर इन्टरभ्यू दिन जाँदैनौँ। सत्य कुरा यही नै हो पत्रकारजी। अब अहिले यो बारेमा नबोलौँ, कति कुरा आस्थाका कुरा होलान्, कति कुरा ध्यानका कुरा होलान्, कति कुरा भन्न मिल्ने होलान्, कति कुरा भन्न नमिल्ने होलान्। तपाईँहरूलाई लाग्छ होला भन्न मिल्ने नमिल्ने। त्यस कारणले म के भन्न चाहन्छु भने राज संस्थाको समय र माहौल बनिसकेको अवस्था छ, जनताहरू एकजुट हुनुपर्छ। कुनै पनि नेताहरूबाट, कुनै पनि जनताहरूबाट आशा छैन। एउटा सिङ्गो राजा हो, राजाको माध्यमद्वारा मात्रै हो सम्पूर्ण कुरा हुने भनेको, राजाले गर्दा मात्रै हो देश बस्ने। राजा पनि ज्ञानेन्द्र महाराज धीराज सरकार हो। त्यसपछि उहाँको नाति हृदयेन्द्रको राजयोग परेको हुनाले पृथ्वीनारायण शाहको भन्दा बलियो ग्रह छ, हृदयेन्द्र राजा बन्ने हो र विश्व हल्लाउने गरेर तहल्का नै मच्चिने योग नेपालमा छ। नेपाल हिन्दू अधिराज्य पनि हुन्छ, राजा पनि फर्किने यो कुरा त तपाईँहरूले देख्नु नै भएको छ, सुन्नु नै भएको छ। राजा भएका देशहरू 48-50वटा देश हेर्नुहोस् न, अस्ट्रेलिया हेर्नुहोस्, बेलायत हेर्नुहोस्, युरोपका विभिन्न देशहरू हेर्नुहोस्, दुबई कतारहरू हेर्नुहोस्, अन्य देशहरू हेर्नुहोस् तपाईँ। त्यस कारणले गर्दा राजा भनेको राजा नै हो, राजा विष्णुको अवतार हो र राजाले जनता र प्रजालाई माया गर्ने हो। यो कुरा तपाईँहरूले पनि बुझिसक्नु भएकै छ।
जस्तो आज
मैले सधैँ नै राजालाई भनेकै छु, राजाले मलाई एकदमै मान्नुहुन्छ र मैले विष्णुको अवतारको रूपमा राजालाई पूजा गर्छु र राजाको फोटो सिरानीमा हालेर सुत्ने माता मै नै हो।
ए अँ
एकदमै घरभरि छन्, धेरै नभए पनि साँचो कुरा हो त, मेरो घर आउनुहोस् न।
साँच्चै भन्नुहोस् है, साँच्चै भन्नुहोस्।
र राजाको लागि लड्ने मर्ने कुनै पनि नेताको दबाब नखाइकन बुलन्द आवाज उठाउने एउटा सविता आचार्य मात्रै हो। तपाईँले अहिले पछिल्लो क्रममा आएर यति सालमा भोलि नै राजा फर्केन भने म बरु ज्योतिषी नै काम गर्दिनँ वाला माता होइन म।
जस्तो आज जन्मदिनमा तपाईँ आउनु भएको छ, ठ्याक्कै अब कहिले फर्किन्छ राजा?
हजुर,
तपाईँ माता पनि हुन्छ ल।
अघि नै मैले भनिसकेँ, माताले सबै कुरा ध्यान दृष्टि भङ्ग गर्नु हुँदैन पत्रकारजी, सबै कुरा खुलासा गर्नु हुँदैन। हरेक कुरा एउटा सिस्टम हुन्छ, विधिको विधान हुन्छ।
होइन, आज जन्मदिन छ नि त, पूर्व राजाको जन्मदिन हो आज, तपाईँ माता हो नि त, खुलासा गरिदिनुहोस् न आज।
राजालाई भन्छु एउटा चिठी, एउटा सबैलाई भन्दिनँ, राजालाई नै बताएको छु, जे बताएको छु राजालाई नै छ। एउटा चिठी पनि लिएर आएको छु।
ए अँ, त्यो के चिठी हो अलिक पढेर सुनाइदिनुहोस् त ल।
अह, गोप्य भनेको चिठी गोप्य हुन्छ, चिठी गोप्य नै हुन्छ, जहिले पनि गोप्य कुरा गोप्य हुन्छ, बाहिर देखाउँदै हिँडिँदैन पत्रकारजी।
जस्तो अघिल्लो वर्ष राजाले जन्मदिनमा यसरी मनाउनु भएको थिएन, यो पटक किन राजाले सर्वसाधारण जन्मदिन मनाउनु मन लाग्यो खास गरी?
अब अघिल्लो पटक बाहिर मनाउनु भयो, बाहिर जानुभयो, त्यसभन्दा अगाडि को बित्नु भएको थियो, त्यस कारणले 2-3 पटक भयो होला। यसपालिको यो एउटा खुसियाली, अब कुनै एउटा नेताको बर्थडेमा कोही जान्छन् जनता?
कोही जनता यसरी जान्छन्, नेताको बर्थडेमा जान्छन्।
तर आज त्यही राजाले पनि हेर्नु भएको होला होइन, राजाले पनि हेर्नु भएको होला मेरो पक्षमा कति चाहिँ माहौल आउँछ भनेर।
आज होइन, पहिल्यैदेखि राजतन्त्रको राज संस्थाको बारेमा योभन्दा बढी नै माहौल थियो। अहिले यो दुर्गा प्रसाईहरूको विभिन्न खालका यी आन्दोलनहरूले गर्दाखेरि जनता अलिकति अलमल्ल परेका मात्रै हुन्।
तर दुर्गा प्रसाई पनि राजतन्त्र चाहियो भनेर हिँडेका हुन् नि त, अहिले वास्ता गर्दैनन्।
कहिले माओवादी, कहिले काङ्ग्रेस, कहिले एमाले हो, जता पनि ठिक्क हुनुहुन्थ्यो। उहाँले केही कुरा बिगार्नु भएकै थियो, तर मलाई उहाँलाई भन्नु केही पनि छैन। र एउटा पार्टीले जुन राजा बोकेर हिँडेको छ राप्रपा, त्यो पार्टीलाई पनि सम्मान गर्नुपर्छ। उनले राजा र हिन्दू राष्ट्र भनेको छ, अझै अगाडि बढ्नुहोस्। उहाँहरूलाई चाहिँ मेरो यो एकदम आशीर्वाद।
जस्तै आन्दोलनमा
राजाले संयोजक बनाएको होइन, तपाईँसँग प्रमाण छ, तपाईँसँग प्रमाण छ, तपाईँसँग प्रमाण छ, तपाईँसँग प्रमाण छ।
उहाँले खुद भन्नुभएको छ, आन्दोलनको
होइन, आज पर्खनुहोस् न, आज राजाको बर्थडेको दिन किन झगडा गर्ने?
बिहान राजालाई भेटिकन जानुभएको उहाँले संयोजक बनायो भनेर।
हामी झगडा होइन, क्लियर बोल्ने मान्छे हो।
हो
त्यो दुर्गा प्रसाईले अस्ति चिनेको होइन भने त्यहाँनिर कहिले दरबारबाट त आउनुभएकै होइन, भेटघाटै छैन भनेको छ नि। उहाँ दुर्गा प्रसाईलाई आफैलाई ठुलो ठान्नुहुन्छ, उहाँले त्यही ठान्दै हुनुहुन्थ्यो। मैले पनि उहाँलाई 1.5 वर्ष 2 वर्षदेखि कनेक्सन नै गर्न छोडेको थिएँ।
ए अँ
उहाँको भविष्यवाणी गरेको पनि हो, उहाँलाई अगाडि बढाउन आइडिया दिएको पनि हो।
ए अँ
अब उहाँका को को गुरु माताहरूले के के सल्लाह दिनुभयो त्यतै लाग्नुभयो, उहाँ फन्दामा पर्नुभयो। जेसुकै भन्नु नि, मेरै लाइनमा चलिरहेछन् सबै।
ए अँ
अब आउँदैन भने पनि तपाईँ सिँगान पुस्दै हुनुहुन्थ्यो होला, आज 32 वर्ष भयो, त्यसै बोलेर हुन्छ?
अँ अँ
तपाईँ पत्रकार भएँ भन्दैमा जे पनि बोलिदिने, आउँदैन भन्न आयो भन्दैमा मैले बाणी गरेको कुरा किन पुगिरहेछ?
अँ अँ के के पुग्यो खुलस्त भन्नुहोस् ल।
अर्को कुरा पनि म च्यालेन्ज गर्छु। अब के के पुग्यो तपाईँ आफै अनुमान गर्नुहोस्, आफै अनुसन्धान गर्नुहोस्, आउनुहोस् मसँग वार्ता गरौँ।
अँ अँ
अर्को कुरा भर्खरैको अस्ति जेठ 15 गतेदेखि सुन्नुहोस् है, चस्मा खस्न खोज्छ कि, जेठ 15-16 गतेदेखि भूगर्भविदले 4 महिना हो कि 3 महिना ननस्टप पानी पर्ने भनेको थियो।
अँ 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 ल अँ अँ ए अँ
मैले भविष्यवाणी चैतमै गरेको थिएँ, यसपालि ठुलो पानी पर्दैन, म चितवन जानुपर्ने पुरै डुबान हुन्छ भनेको सुने।
हो
म 1 महिना बसेर आएँ, रवि लामिछानेकै क्षेत्रमा बसेर आएँ, हजारौँ मान्छेलाई सेवा दिएर आएँ।
ए अँ
भर्खरै आएको राजाकै जन्मोत्सव मनाउनको लागि फेरि जाँदैछु हो। विकास चोक हजारौँ कसलाई किन भेट्ने ठगहरूलाई?
रवि लामिछानेलाई
बढी नबोल्नुहोस्, तपाईँ पत्रकार भएर सत्य कुरा बोल्नुहोस्।
तपाईँको त
ए हजुर, जनतालाई उल्लु बनाउने मान्छेका कुरा नगर्नुहोस्, बन्द गर्नुहोस्। धर्मनिरपेक्षलाई चाहने मान्छेको कुरा नगर्नुहोस्, धर्मनिरपेक्ष संविधान सङ्घीयता मन पराउनेको कुरा नगर्नुहोस्।
तर कसरी उल्लु बनायो जनतालाई?
हामीलाई राजा चाहिएको छ। देख्नुभयो त 14 अर्ब ठगेकै हो, जनतालाई उल्लु बनाएकै हो, आएर त जेल छ त।
तपाईँ जस्तो माता मान्छेले भन्नुहोस् ल। प्रमाण छ, प्रमाण छ।
त्यस्ता कुरा नगर्नुहोस् न मसँग।
ए फेरि तपाईँको त आफन्त हुने फेरि रवि लामिछाने।
मेरो ज्वाइँ पर्छन्, ज्वाइँ परुन् कि भाइ परुन् कि आफै हुन्, बोल्न छोड्ने होइन।
ए अनि।
यो गणतन्त्र आएको क्या भन्नुभयो, क्या हिरो हुनुहुन्छ बा। 17-18 वर्ष भइसक्यो। यो 17-18 वर्षमा क्षय मात्रै भयो, यो छैन। यो त्रिकालीदर्शी राजा हो ज्ञानेन्द्र वीर विक्रम शाहदेव। त्यस कारणले उहाँले धेरै दुःख गर्नुभएको छ। उहाँलाई हरेक अप्टिकहरू आइरहेको छ। म त्रिभुवनको पालादेखि पनि मलाई त्रिभुवनलाई पनि चिनेको छु। म 11 सालमा म 12-14 वर्षको थिएँ। मेरो पिताजीको साथमा मैले दर्शन भेट पनि पाएको छु। महेन्द्रको पालामा महेन्द्र भूषण विद्या पदक पाएको, वीरेन्द्रको पालामा समाजसेवी, ज्ञानेन्द्रको पालामा गोर्खा दक्षिणा पाएको। त्यस कारणले म यो देशभक्त, राजभक्त, जनसेवी मान्छे हो ध्रुवराज पाण्डे। म अहिले 84 वर्ष लागिसकेँ। यो देशमा नेताले केही गर्दैन, यी भ्रष्ट हुन्। यी भ्रष्टले आफै आफै खाने, आफ्नै मान्छेलाई पस्ने, आफ्नै नाता गएर आफू लोग्नेले छोडेपछि स्वास्नीलाई प्रधानमन्त्री चाहिने।
तर जनताले तिनै नेताहरूलाई भोट हालिरहेछन् आज पनि।
जनता अलि बिके, त्यसैमा खानामा बिके, पैसामा बिके होला। यही जनताले नै बिगारेका छन्। तर जनता भनेको नेतापट्टिको जनता होइन, सर्वसाधारण जनता राजासँग प्रशस्त छ। जनता नेता गएको ठाउँमा ढुङ्गा र मुढा छ, पुलिसको माझा हिँडेछन्। राजा एक्लै जाँदाखेरि फुलको गुच्छा लाखौँ हजारौँ हजारौँ लाखौँ मान्छे जम्मा भएका छन्।
जस्तो अर्को एउटा
जनताले खोजे राजा, तपाईँ जस्ता युवाले खोजिसके
भनेको अब सडकमा चाहिँ राजसंस्था सडकबाट आन्दोलनबाट कि अब समझदारीबाट, अब जुन 62-63 सालमा चाहिँ राजासँग भएको 5 बुँदे सहमतिको पनि चर्चा आउने गर्छ।
एकदम छ। त्यसलाई यिनले च्यापे सकभर संस्थागतबाट, सकभर त्यो कानुनी 62-63 को कानुनमा टेकेर आउनलाई र जनताले नेताले ल्याउन उचित हुन्छ, नत्र जनताले लडाइँ गरेर पनि ज्ञानेन्द्र ल्याउँछन्। अब ज्ञानेन्द्र ल्याउँछन्।
हस् त, हस्, धन्यवाद।
अहिले ज्ञानेन्द्र राजा हुनुपर्छ, अर्को हुने भने ज्ञानेन्द्र पछि मात्रै 100 वर्ष बाँच्नु ज्ञानेन्द्र।
हजुर,
राजा त अब शुभकामनामै त सीमित रहे नि।
होइन होइन, अब जनता जागिसकेका छन् देशभरिका, सरकारले अनुभूति गरिबक्सेको छ। अब यो समय एकदमै आइसकेको छ।
ल सुटुक्क भन्नुहोस्, 3 करोड जनताले सुन्ने गरेर के भन्नुभयो राजाले तपाईँलाई?
समयले मैले राजालाई शुभकामना चढाएँ र प्रभु अब आम नेपाली नागरिकलाई गाह्रो भइसकेको छ, राजमोह जागेको छ, देशको यही नै शुभ मुहुर्त हो प्रभु। अब अगाडि कदम बढाइबक्स्योस्। पृथ्वीपथ र महेन्द्र मार्ग दर्शन अवलम्बन गरिबक्स्योस् प्रभु।
तपाईँहरूले देखिराख्नु भएको छ दसौँ हजारको सङ्ख्यामा यो भिड स्वतःस्फूर्त नेपाली नागरिकहरू राजाको जन्मदिनको शुभ अवसरमा शुभकामना व्यक्त गर्न र आशीर्वाद ग्रहण गर्नको निमित्त नेपाली जनताहरू स्वतःस्फूर्त ढङ्गबाट यहाँ उपस्थित हुनुहुन्छ। यसले के बुझिन्छ भन्दाखेरि राज संस्थाको माग नेपाली जनताले अत्यन्तै बढी गर्नुभएको छ। राज संस्थाले नै यो मुलुकको अहिलेको व्यथिति, विकृति र विसङ्गति, अहिलेको व्यवस्थाको यो कुरीति र व्यवस्थाले ल्याएको विकृतिलाई निर्मूल गर्न सक्छ र सबै नेपाली एकरूपता भएर युनाइटेड नेपाली, एकताबद्ध नेपाल निर्माण हुन्छ भन्ने सन्देश चाहिँ आज राजाको जन्मदिनमा यो उपस्थितिले दिएको हुन्छ। यस्तो छ, आन्दोलन कहिले हुन्छ भन्ने मिति चाहिँ तपाईँहरूलाई अहिले हामीले ठ्याक्कै भनिहाल्ने अवस्था छैन। तर परिस्थिति के हो भन्दाखेरि अहिलेको अवस्थामा हाम्रो इन्सर्जेन्सी, हामीले अहिले जुन किसिमको चाहिँ एउटा माहौल निर्माण गर्दै थियौँ, यसले के बुझेका छौँ भन्दाखेरि पहिलो चरणको आन्दोलन हाम्रो सफल भएको छ। पहिलो चरणको आन्दोलन हामी सफलतापूर्वक सम्पन्न गरेका छौँ र दोस्रो चरणको आन्दोलनमा अहिले भएका कमी कमजोरीलाई निर्मम समीक्षा गरेर हामी त्यसको थालनी गर्छौँ र त्यसको निमित्त कसरी तयारी गर्नुपर्नेछ र कुन कुन हिसाबबाट तयारी गर्नुपर्नेछ त्यसको चाहिँ हरेक दृष्टिकोणबाट हामीहरूले चाहिँ एउटा तयारी गर्दैछौँ। र आन्दोलन चाहिँ जहिले पनि तपाईँहरूले के बुझ्नुहोस् भन्दाखेरि शान्तिपूर्ण आन्दोलन हुन्छ, सत्याग्रहमा आधारित आन्दोलन हुन्छ। लाखौँ नेपाली जनताले काठमाडौँमा आएर राज संस्थाको पुनर्स्थापनाको निमित्त अब यो बर्खा सकिने बित्तिकै एक किसिमको माहौल तयार हुन्छ।
जस्तो अर्को एउटा चर्चाको विषय छ, आज राजाको पछाडि युवराज्ञी र युवराजलाई देखियो र अर्को अब युवा राजा हुनुपर्छ या हिजोको दिनमा बेबी किङ भनेकोलाई चाहिँ आज 25-26 वर्षको भइसक्नुभयो, अब उहाँ राजा हुनुपर्छ भन्ने पनि अर्को एउटा चर्चा र बहसको विषय चलिरहेछ। यसमा तपाईँको भनाइ चाहिँ के छ?
यो अहिले चर्चा गरिनुपर्ने विषय होइन। हामीले राज संस्थाको पुनर्स्थापनाको माग गरेका हौँ।
ती चर्चा गर्नेहरूलाई चाहिँ के भन्नुहुन्छ?
अहिले नेपालमा श्री 5 बडा महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवको राजगद्दी आरोहण पश्चात त्यस पछाडि को राजा हुने भन्ने विषयमा छलफल हुन्छ। तर अहिलेको लागि राज संस्थाको पुनर्स्थापना पछाडि श्री 5 बडा महाराज धीराज ज्ञानेन्द्र शाह नै राजा होइबक्सिन्छ। यो कुरामा सन्देश प्रष्ट जाओस्।
किनभने यो देशको स्थिति नाजुक अवस्था भएर गई गुज्रिसक्यो होइन। जसरी गङ्गालाई फोहोर बनायो देशलाई त्यसै गरेर फोन गरेर फोहोर बनायो र त्यति मात्र नभइकन जसरी देशलाई दूषित बनाएर के अरे छोपेर पिच बनाएर रोड बनाएछ, अहिले देशलाई नै विदेशीले रोडको हिसाबबाट लिन आँटिसक्यो। किनभने यो देश भने शक्तिशाली देश हो। जबसम्म राजा जीवित रहन्छ तबसम्म यो देश अर्काको ह्यान्डलमा जानु सक्दैन। किनभने राजासँग त्यति शक्ति छ। किन शक्ति छ भने राजा भनेको विष्णु अवतार हो। पहिला नारायण भगवान भन्थ्यो राजालाई, नारायण भगवान भन्थ्यो र भक्तपुरबाट दहीहरू सबै ल्याउँथ्यो। बुढाबुढी भएको घरमा मान्छेले अहिलेको नयाँ बुहारीहरूले काम गर्नु सक्दैन भनेर वास्तै गर्दैन, आफू दह्रो गर्नु। तर संस्कारमा भिजेका नारीहरू घरमा हुर्क्यो भने बाउआमाको मान्यता हुन्छ। त्यस्तै त्यस्तै गरेर हाम्रो देशमा पनि राजाको इज्जत र गरिमामय र महत्त्व अत्यन्त जरुरी छ। किनभने राजा यो देशको महत्त्वको एउटा हिराको रूपमा एउटा टलक्क टल्केको एउटा पन्ना जस्तो विश्व सामु झल्केको एउटा बुद्ध जन्मेको देशको देशमा र शिवको शक्ति भएको देशमा अहिले देशमा बिजोग भइराखेका छन्। त्यसैले यो देशलाई इज्जत र गरिमामय राख्नको लागि राजतन्त्र कायम गर्नुपर्छ। मेरो पनि जग्गा जमिनहरू सबै खायो, किनभने म पहिल्यै मेरो बाउ आमादेखि लिएर सारा सारा मेरो बारले राजा मान्थे, मेरो पुस्ताले। म नेपाली पुस्ता हो, मान्थे। र मर्दाखेरि हामी संस्कारमा मर्छौँ, संस्कारबाट बाँच्छौँ। त्यसले हामी धर्मको विरोध गर्न नसक्दा र यसको नेपाल आमालाई म आफैलाई स्वयं दुखी बनाइदिएर बिजोग बनाइदियो। हजुरहरूले जसरी पनि राजा ल्याउनलाई पहल गरिदिनु, राजाले आँटे भने हुन्छ, किन राजासँग अधिकार छ, राजा चुप लाएर बसेको, राजा सहेको मात्र हो। त्यसैले राजतन्त्र जिन्दाबाद, तपाईँ हामी सबै नेपाली तन्त्र जिन्दाबाद, अटल अमर रहोस्, नेपाली तन्त्र जिन्दाबाद, राजतन्त्र कायम रहोस्।
के अरे तपाईँको मोटरसाइकल बोकिएको देख्नु भएको छ? काहीँ चाहिँ पुलिसको बिचमा राखेको त्यो हुन्छ नि ट्राफिक, त्यो कसै कुल्चिएको देख्नु भएको छ? काहीँ केही भएको देख्नु भएको छ? शान्तिपूर्ण ढङ्गबाट न्यायालयले राष्ट्रवादी आन्दोलन शान्तिपूर्ण हुन्छ, शान्तिपूर्ण आन्दोलन जसले पनि कहिलेकाहीँ के हुन्छ भने कहिलेकाहीँ चाहिँ नबोलेर युद्ध जितिन्छ।
न्यायालयले किन देखेन त?
त्यस कारणले हामीले हिंसा नगरेर पनि युद्ध जितिन्छ भन्ने कुरा हामी प्रमाणित गराउन चाहन्छौँ।
मौन
तर यिनीहरू राज्य सत्ता अहिले कस्ता मान्छेले सम्हालेका छन् भने जुन 10-11 वर्षदेखि मान्छे मारेर आएर विदेशी दलालहरूबाट सञ्चालित भएका दलालहरूले हत्याराहरूले चलाएको चाहिँ यो राज्य सत्ता हो। शान्तिपूर्ण जनताले आवाज उठाइराखेको अवस्थामा जसरी राज्यले जुन आफ्नो अधिकार दुरुपयोग गरेर शान्तिपूर्ण ढङ्गको आन्दोलनलाई जब किसिमको एउटा विद्रोहतर्फ लिने काम गर्यो र गोली हान्ने काम गर्यो, असुर ग्यास हान्ने काम गर्यो, यो सरकारले आफै गर्यो। त्यस कारणले हामी अब हुने आन्दोलन निरन्तर अहिले पनि के आन्दोलन चाहिँ पूर्ण रूपमा तयारी भइराखेको छ। हामी तुरुन्तै अब यो यस्तो आन्दोलन हुन्छ कि लाखौँ लाख मान्छे सडकमा निस्किन्छन्। सडकमा निस्कियो भने यी अहिलेका गणतन्त्रवादीहरूले अस्ति पनि मैले भने यिनीहरूको होस त गइसकेको छ, तर औपचारिक ढङ्गबाट नेपालको राष्ट्रिय राजनीतिबाट यिनीहरूलाई समाप्त गरेर मुलुकमा गणतन्त्र विहीन, धर्मनिरपेक्षता विहीन, सङ्घीयता विहीन गरेर राष्ट्रको राष्ट्रियतालाई बलियो बनाएर आम नेपाली जनताको सार्वसत्ता हितका निमित्त, राष्ट्रियताको बृहत्तर हितका निमित्त अब यो मुलुकमा राष्ट्रसत्तालाई पुनर्स्थापित गर्नका निमित्त यो आन्दोलन अब हुन्छ। त्यो आन्दोलन कसैले छेकेर छेकिँदैन, छेकेर छेकिँदैन।
आन्दोलन कहिले हुन्छ? अहिले त बर्खा लागेको छ, बर्खामा त आन्दोलन हुँदैन भन्नुहुन्छ नि तपाईँहरू।
होइन, ठिक छ, बर्खा अहिले बर्खा सिजन, अब खेतीपाती सबै कुरा यो टेक्निकली कुरा हो। तर कुरा के हो भन्दाखेरि राजाले जब यो आन्दोलन अब एक डेढ महिनाभित्र यसको पूर्ण रूपमा तयारी हुन्छ, यसको तयारी भइराखेको छ कि मैले अघि पनि भने यो मुलुकका गणतन्त्रवादीहरूले अहिले सिंहदरबार बसेका होस् या राष्ट्रपति निवासमा बसेका होस् या चाहिँ बालुवाटारमा बसेका होस्, यी सबैले चाहिँ के ठाउँ खाली गरिसकेको अवस्था छ। त्यस कारणले अब यो मुलुकमा चाँडोभन्दा चाँडो राष्ट्र पुनर्स्थापित हुन्छ र त्यस कारणले सबै नेपालीहरूलाई हामी यो आन्दोलन सहभागी हुन अनुरोध गर्छौँ। सरकारको जन्मोत्सव भव्य र सुखद होस् र सरकारले चाँडै यही साल सरकारले अर्को जन्म उत्सव मनाउनसम्म यो देशमा राष्ट्रसत्ता पुनर्स्थापित भएर सरकारले यो देशको राजनीति सम्हाल्नुपर्छ भन्ने मेरो एक नेपाली नागरिकको हैसियतले म अपेक्षा गर्छु।
हस्, धन्यवाद।
धन्यवाद।
पार्टीभन्दा राष्ट्रिय झन्डा ठुलो हो नि, पार्टीको अध्यक्ष पनि त राष्ट्रिय झन्डा मुनि बस्नु पर्यो नि, र स्वतन्त्र व्यक्तिको नेतृत्वमा आउन बाध्य हुनुपर्छ र कुनै पार्टीको व्यक्तिको नेतृत्वमा कुनै पार्टीका मान्छे आउँदैन। त्यस कारणले यो आन्दोलन तुइएको हो कि भाइ। अहिले आन्दोलन तुइनुको मेन कारण यही
चैत्र 15 गते दुर्गा प्रसाईको जुन आक्रामक रूप हामीले हेऱ्यौँ अनि उहाँलाई पक्राउ भयो।
हो।
अब दुर्गा प्रसाई नहुँदा आन्दोलन तुइएको छ भन्ने जनतामा अब त्यस्तो छाप परिसकेको छ कि दुर्गा प्रसाई नभएकै कारण आन्दोलन तुइरहेछ। त यो दुर्गा प्रसाईको जुन समर्थकहरू छ उहाँलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
म यति भनौँ, मैले अघि नै भने चैत 15मा पनि केही मरेका स्यालहरूको अगुवाई, जनताले भनेका केही ठग पनि भए अगुवाई गर्ने, केही मरेका स्यालको नेतृत्व भएर आन्दोलन तुइयो। र दुर्गा प्रसाईका म जुन समर्थक छन् जनता भनौँ, उहाँहरूलाई भनेको भन्छु, राजनीतिमा अनेक कुरा हुन्छ होइन, कहिलेकाहीँ हामीले विश्वास गर्दा कहिलेकाहीँ डाकाको फेला पनि परिन्छ होइन, चोरको फेला, बाटो हिँड्दा चोरको फेला नि परिन्छ नि, हामी राम्रो साधु छौँ। यस कारणले तपाईँ चोर अथवा डाका स्याल, मर्या स्याल, दलालहरू कसका फेला पर्नुभयो म जान्दिनँ। तपाईँ निराश नहुनुहोस्, राजा ल्याउने आन्दोलनमा तपाईँ हामी सबै एकै ठाउँमा आएर राजा ल्याउनु पर्छ। म
तर दुर्गा प्रसाईको समर्थन त भन्छ जबसम्म दुर्गा प्रसाईलाई रिहा गर्दैन।
न यसमा होइन भाइ, यो भनेको के भने एउटा चाहिँ थोरै मान्छेले कसैले कसैलाई समर्थन गर्दैमा त्यो भन्ला भाइ, त्यो भन्नु सुन्नु न, यो के त्यही मैले अघि नै भने दुर्गा प्रसाई पनि एमाले माओवादी हुँदै आउनुभयो नि, मार्सी भातको चामल प्रचण्ड र केपीजीलाई खुवाएर मिलाएर आउने उहाँ चाहिँ झन् कुख्यात नेता हुन् के है, के के लेनदेन मिलेन हामीलाई थाहा छैन।
उहाँको सचिवालयबाट अस्ति पनि जुन ज्येष्ठ 15 गतेको
अनि अहिले केपीलाई चाहिँ सराप्ने काम गर्नु भएको छ, हो कि होइन? केपीलाई सराप्ने काम यो नमिलेर पनि होला, मेबी, तर जो पछाडि लाग्ने जनता उहाँ निष्कलङ्क छ, उहाँलाई म दोष दिँदिनँ। जस तपाईँले भन्नुभयो उहाँले नेतृत्व नगरेर यो आन्दोलन के अरे तुइयो होइन, 15 चैतले आन्दोलनलाई पछाडि धकेल्यो के, यो जनताको भनाइ हो, यो हाम्रो बुझाइ हो, यो चाहिँ सबै स्वदेश राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिको बुझाइ हो। चैत 15 म सिधै भन्नु धेरै कसैको के विरोध पनि छैन, समर्थन पनि छैन, तर जुन काम भएन त्यसको विरोध गर्नु पर्यो। चैत 15 र जेठ 15ले आन्दोलनलाई पछाडि धकेल्ने काम गर्यो, यो अब हुँदैन, अब चाहिँ यो हुँदैन। जनतालाई निराशका कुरा दिनु हुँदैन क्या। जनताले जुन सकारात्मक सोच गरेका छन्, जनताको जुन पोजिटिभ भावना छ त्यसलाई हामीले बरु मलजल गर्ने हो। र म सबै पार्टीभित्रका दुर्गाका समर्थक, राप्रपाका समर्थक, काङ्ग्रेसका समर्थक, एमाले, माओवादी सबै पार्टी सबै सिद्धान्तका समर्थकलाई आग्रह मात्र गर्न चाहन्छु कि राजा ल्याउने आन्दोलन तुइएको छैन, होइन। कहिलेकाहीँ हिँड्ने बेला खुट्टामा ठेस लाग्छ त के गर्ने? अस्ति दुईटा ठेस लाग्यो, दुईटै खुट्टामा ठेस लाग्यो।
मेरो पत्रकार भाइसँग एउटा मेरो रिक्वेस्ट छ,
अब नेपाली जनताले एकदम बाटो क्लियर गरेर अगाडि बढेका छौँ र अबको बाटोमा
जुन 15 गतेको घटनाको अगुवाई चाहिँ तपाईँको दुर्गा प्रसाईलाई चाहिँ जुन क्राइम लाइनमा चाहिँ अनि राजा हाम्रो चाहिँ शिल्पा महाराजहरूलाई त किन चाहिँ नगरपालिकाले किन चाहिँ पट्ट किन काट्यो?
होइन, अबको जुन आन्दोलन छ नि, अबको आन्दोलन छ नि, अबको आन्दोलन क्लियर हुन्छ है। अबको आन्दोलनमा सबै शक्ति आउँछ फेरि, यो त्यो होइन, एबिसिडी होइन।